मंसिर 14 गते हुने उपनिर्वाचनको सिलसिलामा अहिले प्रमुख दल तथा साना दलका शीर्ष नेताहरू चुनावी क्षेत्रमा सक्रिय देखिएका छन्। कास्कीको चुनावी सभालाई सम्बोधन गर्ने क्रममा नेपाली कांग्रेसका पार्टी सभापति शेरबहादुर देउवाले दिनुभएको अभिव्यक्ति अहिले राजनीतिक वृत्तमा बहसको विषय बनेको छ। देउवाको अभिव्यक्तिलाई प्रतिपक्षी दलकै नेताहरूले आश्चर्यका रूपमा लिएका छन् भने सत्तापक्षका नेताहरूले आपत्तिजनक भनी भर्त्सना गरेका छन्। चुनावी सभामा कांग्रेस पार्टी सभापति देउवाले प्रधानमन्त्री ओलीसँगै सल्लाह गरेर भारतले नयाँ नक्सा सार्वजनिक गरेको गम्भीर आरोप लगाउनु भएको छ।
कहाँ छ त्यो राष्ट्रवाद आज? यो राष्ट्रवाद त, ओलीको राष्ट्रवाद त आज कालापानीमा गएर समर्पणवादमा घुँडा टेकिएको छ। त्यसकारण ओलीको राष्ट्रवाद कालापानीमा गएर लम्पसारवादमा परिणत भएको छ। यसकारण ओली राष्ट्रवादी नै होइन। यहाँ ओलीले भारतसँग के भित्री सल्लाह गरेर छापेको छ भारतले नक्सा। यो भारतले नक्सा छापेको भने ओलीसँग सल्लाह गरेर छापेको हो, त्यसले छाप्छ।
विपक्षी दलका नेता देउवा चार पटक मुलुकको प्रधानमन्त्री भइसक्नु भएको छ। चार चार पटक प्रधानमन्त्री हुनुभएका देउवाले प्रधानमन्त्रीमाथि यति सङ्गीन आरोप किन लगाउनुभयो? देउवाको अभिव्यक्ति राष्ट्रिय हितमा छ कि अहितमा छ, अहिले राजनीतिक वृत्तमा बहसको विषय बनेको छ। भारतले सीमा अतिक्रमण गरे लगत्तै प्रधानमन्त्रीले आह्वान गर्नुभएको सर्वपक्षीय बैठकमा भारतसँग तत्काल वार्ता गरी मिचिएको कालापानी क्षेत्र फिर्ता लिन साथ दिन्छु भनी भन्नुभएका देउवा अहिले एकाएक प्रधानमन्त्रीमाथि किन खनिनुभयो? देउवासँग जनताले उत्तर खोजिरहेका छन्। विदेशीले देशको सीमा अतिक्रमण गरेको बेला मुलुकभित्रका दलहरू एक हुनुपर्नेमा देउवाको अभिव्यक्तिले संशय खडा गरेको छ। राजनीतिक वृत्तमा अनेक कोणबाट देउवाको अभिव्यक्तिको विश्लेषण गर्न थालिएको छ। राजनीतिक विश्लेषक पुरञ्जन आचार्य देउवाको अभिव्यक्ति उपनिर्वाचनको लागि राष्ट्रवादी देखाउने होडबाजी मात्र भएको बताउनुहुन्छ।
भारतले जारी गरेको राजनीतिक नक्सामा नेपाली भूमि समेटिएसँगै अहिले देशैभरि चौतर्फी विरोध भइरहेको छ। यही बीचमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले जुन पोखरामा चुनावी सभालाई सम्बोधन गर्ने क्रममा जुन सम्बोधन गर्नुभएको छ कालापानीको विषयलाई लिएर, यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ उहाँको सम्बोधन?
होइन, शेरबहादुरजीले, काङ्ग्रेस सभापतिले या चाहिँ प्रतिपक्ष दलको नेताले सम्बोधनमा के भन्नुभएको छ भने यो चाहिँ कालापानी या लिम्पियाधुराको जुन भूभाग छ नेपालको, यो चाहिँ अहिलेको प्रधानमन्त्री ओलीको चाहिँ सहमतिमा उतापट्टिको नक्सामा परेको भन्नुभएको छ, जुन कुरासँग म सहमत छैन। एक यस्तो कुरा प्रतिपक्षी दलको नेता र पार्टी सभापति, काङ्ग्रेस पार्टी सभापतिले भन्नु हुँदैन। उहाँले त झनै भन्नु हुँदैन, किनभने के एक डेढ हप्ता अगाडि मात्रै अल पार्टी मिटिङमा राष्ट्रिय सहमति के भएको छ भने यो एउटा राम्रो पक्ष के थियो भने उहाँकै उपस्थितिमा भएको प्रधानमन्त्रीको अध्यक्षतामा कि यो विषयलाई लिएर चाहिँ हामीले चाहिँ भारतसँग कुरा गर्ने भनेर हो। अब एकातिर राष्ट्रिय सहमति भएको छ, अर्कोतिर यो चुनावी चाहिँ सभालाई सम्बोधन गर्दाखेरि उहाँले जुन ढङ्गले भन्नुभयो यो चुनावी विषय होइन, यो यसमा गम्भीरतापूर्वक यो चुनावी विषय होइन, यो सडकको विषय होइन, यो चाहिँ खास गरी चाहिँ कूटनीतिक विषय हो। यसमा राष्ट्रिय सहमति जुन उहाँले योभन्दा अगाडि गरेर जुन म्यान्डेट पाएको छ सरकारले, त्यसैमा टेक्नुपर्छ। त्यसै कारणले उहाँले यो चाहिँ मौसमी राष्ट्रवाद, यो चुनावी राष्ट्रवादलाई चाहिँ नउठाइकन यो कूटनीतिक विषयलाई चाहिँ प्रधानमन्त्रीको जिम्मा लाएर बरु आफूले पनि ट्र्याक टूबाट कुरा गरेर नेपालको भूभाग फर्काउनेतिर लाग्नु पर्थ्यो।
तर किन यस्तो अभिव्यक्ति आयो होला त?
यो अहिले चाहिँ के छ भने मनोवैज्ञानिक त्रास छ। राष्ट्रवादको नाराले चुनाव जितिन्छ। खड्ग ओलीजीले राष्ट्रवादको नाराले चाहिँ अस्तिको चुनाव जित्नुभयो। अब म पनि यहीँदेखि अहिलेदेखि नै एउटा उग्र राष्ट्रवादको चाहिँ एउटा बिगुल फुक्दछु भन्ने काङ्ग्रेसभित्र यो धङधङ्गी अहिले म देख्दैछु। जुन चाहिँ काङ्ग्रेसको चाहिँ पृष्ठभूमि, नेपालको पञ्चशीलको सिद्धान्त र कूटनीतिभित्र यो कुरा पर्दैन। राष्ट्रवादको विषय कुन ठाउँमा कसरी स्ट्यान्ड लिने भन्ने कुरा चाहिँ शेरबहादुरजीले आफ्नै नेता विश्वप्रसाद कोइरालाबाट बुझे हुन्छ। विश्वप्रसाद कोइरालाले सगरमाथा जस्तो चाहिँ पिक संसारको त्यतिखेरको चाउइनलाई र चाहिँ माओसेतुङ जस्तो नेतालाई कन्भिन्स गरेर नेपालको पक्षमा पार्नुभएको हो। उहाँले चाहिँ विद्यार्थीहरूलाई उचाल्नु भएन, चुनावी नारा पनि बनाउनु भएन, तर आफ्ना इभिडेन्सहरू राखेर, होइन, नेपालका ऐतिहासिक तथ्यहरू राखेर, सत्यहरू राखेर उहाँले यो विषयलाई चाहिँ नेपालभित्र पार्नुभयो। अब हो, कूटनीति भनेको यो हो। कूटनीति भनेको सडकको विषय होइन, चुनावको विषय होइन। म यो टेलिभिजन मार्फतबाट काङ्ग्रेस सभापतिलाई काङ्ग्रेसकै इतिहास बुझेर यो तथाकथित राष्ट्रवाद र मौसमी राष्ट्रवादमा चाहिँ प्रतिस्पर्धा नगरिकन नेपालको यी गुमेका भूभागहरूलाई चुनावी विषय नबनाइकन फर्काउनको लागि बडो सुविचारित रूपमा बुद्धि पलाओस् भनेर चाहिँ अनुरोध गर्दछु।
अब के गर्नु पर्ला? जस्तो उहाँको अभिव्यक्ति आएको छ, यसले पनि त एक किसिमको राजनीतिक वृत्तमा तरङ्ग लिएको छ होइन? र यता एकातिर फेरि अब त्यो जुन गुमेको भूभाग छ त्यसलाई चाहिँ फिर्ता ल्याउनको लागि देशभरिलाई नै च्यालेन्ज छ अहिलेको सरकार लगायत सबैलाई होइन, नेपाली जनताहरूको लागि। अब यस्तो अवस्थामा चाहिँ के गर्नु पर्ला, कसरी अगाडि बढ्नु पर्ला?
होइन, उहाँले चाहिँ सबै अल पार्टी मिटिङ पनि बोलाउन सक्नुहुन्छ होइन। भारतसँग उहाँको अब चारपल्ट प्राइम मिनिस्टर भएको मान्छे भारतको चाहिँ सत्ता पक्षसँग प्रतिपक्षसँग नेपाल यसमा संवेदनशील छ, नेपालको भूभाग गुमेको छ, तिमीहरूले नक्सामा ल्यायो, व्यवहारिक रूपमा हिजोको दिनमा कुनै कारणले त्यसलाई भारतले प्रयोग गर्यो होला, त्यस्तो प्रयोग भएको त्यो मात्रै होइन, कोशी प्रोजेक्टका भूभाग पनि भारतले प्रयोग गरेको हो होइन। त्यस्ता थुप्रै ठाउँहरू छन् जहाँ चाहिँ हिजोको दिनमा परियोजनाको नाममा सुरक्षाको नाममा प्रयोग भएका थिए, तर भारतले आफ्नो चाहिँ उत्तरपट्टिबाट चाहिँ सम्पूर्ण चाहिँ त्यो प्रहरी चौकीहरू हटाएको पनि छ। त अहिले पनि हटाउनलाई के आपत्ति भएन होइन। तर त्यसको लागि 4 पटक 5 पटक प्राइम मिनिस्टर भएको मान्छे, काङ्ग्रेस पार्टीको जस्तो सभापति भएको मान्छेले कन्टिन्युसली नेपालको कम्युनिस्ट पार्टीहरूसँग, सत्ता पक्षसँग, अरू अरूसँग पनि राष्ट्र सहमति कायम गरेर त्यो भूभाग चाहिँ कसरी चाहिँ कूटनीतिक चाहिँ अभ्यासबाट, कूटनीतिक प्रयोगबाट नेपालमा आउँदछ, त्यहाँबाट कसरी भारतीय सेना, भारतीय फौज हट्दछ र नेपालको झन्डा फरफर्याउँदछ, त्यसको लागि संवाद सुरु गर्ने, बरु त्यसको लागि विशेषज्ञहरू चाहिन्छ भने पार्टीले बनाउने, त्यसको लागि अहिलेसम्म भएका डकुमेन्ट्सहरूलाई डकुमेन्टेसन गर्ने, अब अहिलेको चाहिँ प्राइम मिनिस्टरलाई सघाउने, अब अहिले प्राइम मिनिस्टरलाई सघाउँदा सघाउँदै पनि भएन भने भोलिको दिनमा आफू सत्तामा गएपछि कसरी त्यसलाई प्रस्तुत गर्ने होइन, अन्तर्राष्ट्रिय समुदायमा कसरी लिएर जाने, जानुपर्छ कि पर्दैन, या भारतलाई मात्रै भनेर हुन्छ कि, यी यावत कुराहरूको बारेमा विशेषज्ञ विज्ञहरू राख्ने, सत्य तथ्य पत्ता लगाउने, तब बोल्ने। त्यसै चाहिँ भ्वाङ्ग लाएर चाहिँ यो चाहिँ अहिलेको प्रधानमन्त्रीले चाहिँ दियो भनेर भन्ने यस्तो हल्का फुल्का टिप्पणी गरेर आफैले गरेका सहमतिका निर्णयहरू आजभन्दा एक हप्ता अगाडिका त्यो आफैले त्यसलाई बेवारिसे बनाउने हो भने देश यसरी चल्दैन, देशको कूटनीति पनि चल्दैन, देशको भूराजनीति पनि चल्दैन। त्यसै कारणले उहाँ अलिक गम्भीर पनि हुनु पर्यो, अलिकति ज्ञानी पनि हुनु पर्यो। त्यही हो मैले।
सरकारले चाहिँ के गर्नु पर्ला सीमा समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्नको लागि?
सरकारले भारतसँग वार्ता गर्नुपर्छ। भारतसँग अहिलेसम्म नेपालसँग त्यो भूभाग नेपालको हो भन्ने जति पनि प्रमाणहरू छन् ती प्रमाणहरूलाई अगाडि सारेर कुन कुन तहबाट वार्ता गर्ने हो, राष्ट्रिय सहमति कायम भइसकेको छ, यो ठुलो शक्ति लिएर भारतसँग वार्ता गर्ने, भारतलाई आफ्नो अवस्था प्रष्ट रूपमा बुझाउने र भन्ने यो भूभाग चाहिँ नेपालको हो, यो मितिदेखि यहाँसम्म हो, काली नदीको चाहिँ मुहान यो हो, लिम्पियाधुराको यो हो, हिजो कुनै काल परिस्थितिमा यो चाहिँ तिमीहरूले प्रयोग गरेको हो भने पनि अब त्यो अवस्था छैन, अहिले त्यो लडाइँ पनि छैन 62 को जस्तो। त्यसकारणले हाम्रो संवेदनशीलता बुझिदेऊ, हामी सानो देश हो, हामी यसै पनि सानो भूभाग भएको देश हो, हामीसँग राष्ट्रिय गौरव, हाम्रो भूभागको अक्षुण्णता, यो सबै ठुलो गौरवको विषयहरू हुन्। हामीलाई तिमीहरूले अप्ठ्यारो नपार, हामी छिमेकी हौँ, राम्रो छिमेकी हुन चाहन्छौँ भनेर अब ट्र्याक 1 ट्र्याक 2बाट चाहिँ वार्ता गर्ने, सम्झाउने। अब युद्ध गरेर हामी जित्न सक्दैनौँ, यो थाहा छँदैछ होइन। त्यो अबको आजको संसारमा त्यो त्यति चाहिँ उपयोगी पनि हुँदैन। अब भारतलाई विभिन्न किसिमले कन्भिन्स गर्दा गर्दै पनि मानेन भने त्यसलाई कसरी हुन्छ संयुक्त राष्ट्रसङ्घको विषय बनाउने, संयुक्त राष्ट्रसङ्घमा लिएर जानुपर्छ कि पर्दैन, त्यो सबै कुरा विज्ञ विशेषज्ञहरूसँग बसेर छलफल गर्ने। तर आफ्नो भूभाग फर्काउनुको लागि प्रधानमन्त्रीले निरन्तर रूपमा लागिरहेको कुरा नेपाली जनतालाई विश्वास दिलाउने र नेपाली जनताबाट चाहिँ प्राप्त शक्तिबाट भारतसँग र संसारसँग वार्ता गरिरहने।
भारतसँगको सीमा विवाद समाधान गर्न नेपाल सरकारले लिम्पियाधुरा क्षेत्र नेपालको भएको दावी गर्दै नक्सा सच्याउन भारतलाई आग्रह गरेको छ। पत्राचार गर्नु अघि प्रधानमन्त्री ओलीले नेपाली भूमिबाट भारतीय सुरक्षाकर्मी हट्ने र नेपालको भूमि अतिक्रमण हुन नदिने सार्वजनिक अभिव्यक्ति नै दिइसक्नु भएको छ। वार्ताको लागि राष्ट्रिय सहमति पाएको सरकार वार्ताको प्रक्रियामा देखिन्छ। यस्तो संवेदनशील विषयमा विपक्षी दलका नेताबाट आएको अभिव्यक्ति हलुका भएको अर्का राजनीतिक विश्लेषक मुमाराम खनालको बुझाइ छ।
सूचना छ हैन, तर परराष्ट्र मन्त्रालय र परराष्ट्र मन्त्रीले समेत त्यसको पुष्टि गरिसकेका हुनाले त्यसको कन्टेन्ट के छ भन्ने त थाहा छैन, तर भारतलाई चाहिँ सीमा विवादको लागि वार्तामा बोलाउने कुरा चाहिँ भएको छ।
हामीले सुनेअनुसार र त्यो वार्तामा बोलाउने यो सकारात्मक कुरा पनि हो। परराष्ट्र मन्त्रालयले औपचारिक च्यानल मार्फत, किनकि यस्ता सीमा विवादका प्रश्नहरू कूटनीतिक तहबाट चाहिँ सुल्झिए भने त्यो सरल पनि हुन्छ र त्यो चाहिँ सही पनि हो। त्यसकारण मलाई के लाग्छ भने यो विषय चाहिँ त्यसरी नै टुङ्गिनुपर्छ र त्यो वार्ता फलदायी होस्। त्यस्तो मलाई चाहिँ लाग्दैन, त्यो हुँदा पनि होइन। हाम्रा नेताहरूको एउटा चाहिँ सबभन्दा ठुलो समस्या के हो भने ठुलो पार्टीका नेताले पर्याप्त चाहिँ सूचना नभइकन जे पनि बोलिदिँदाखेरि राज्य सञ्चालन गर्ने सामान्य सोच होइन, त्यसको चाहिँ मर्यादा, त्यसका सीमाहरू भत्काउने जुन चाहिँ उहाँहरूले गर्नुहुन्छ त्यो चाहिँ दुर्भाग्यपूर्ण कुरा हो। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि कालापानीको चाहिँ विवाद आजको विवाद त होइन, आज उब्जिएको विवाद होइन, धेरै लामो समयदेखि विवाद उब्जिएको छ र त्यो विवाद चाहिँ वास्तवमा चाहिँ त्यो हाम्रो पक्षमा छ, धेरै प्रमाणहरू हाम्रो पक्षमा छन्। भारतको यो ज्यादती हो र त्यसमा चाहिँ हामीले चाहिँ कूटनीतिक ढङ्गले र चाहिँ द्विपक्षीय वार्ताद्वारा यो चाहिँ हामीले चाहिँ हल गर्न नसक्ने अथवा समाधानै गर्न नसक्ने त्यो स्तरको मुद्दा होइन। र एकअर्काप्रति कुनै पनि आरोपहरू लगाउँदाखेरि ठुला राजनीतिक दलका नेताहरूले जो असाध्यै राजनीतिक लाभका लागि चाहिँ जुन आरोपहरू लगाउँछन्, यस्ता चाहिँ गम्भीर विषयहरूमा त्यस्ता प्रकारका चाहिँ आरोपहरू लगाउनु हुँदैन भन्ने लाग्छ।
नेपाल भारत सीमा विवाद वर्षौं पुरानो समस्या हो। विवादका बीच भारतले नेपाली भूभाग नै समावेश गरी नक्सा सार्वजनिक गर्नु खेदजनक विषय हो। छिमेकी देशप्रतिको हेपाहा प्रवृत्ति हो। यसको जति खेद व्यक्त गरे पनि कमै हुन्छ। त्यसो भन्दैमा सीमा विवाद टेलिफोन संवाद गरेर र सचिव स्तरीय वार्ता गरेर मात्रै टुङ्गिने विषय भने होइन। उच्च स्तरीय वार्ता तत्काल नगरेकोमा सरकारप्रति असन्तुष्टि व्यक्त गर्न सकिन्छ। तर चार चार पटक प्रधानमन्त्री भइसकेको व्यक्ति र प्रमुख प्रतिपक्षी दल कांग्रेसका सभापति देउवाले प्रधानमन्त्रीकै सल्लाहमा भारतले नेपाली भूमि मिचेर नक्सा सार्वजनिक गरेको भनी दिएको अभिव्यक्तिलाई सामान्य मान्न सकिन्न। राष्ट्रियताको संवेदनशील मुद्दामा देउवाको अभिव्यक्तिलाई पुष्टि गर्ने आधार के छ? कांग्रेसले यसलाई पुष्टि गर्न सक्छ? कांग्रेसमाथि जनताले सोध्ने प्रश्न हो यो। माउन्टेन टेलिभिजनको लागि राजनीतिक ब्युरोको रिपोर्ट।